जाडा सेवने। र विशेष गरी आज चाहिँ म यसै याङग्याङमा भएको सायोक साया माङखिममा आज उपस्थित भइरहेको छु। र यो चाहिँ तपाईँको यो जग्गालाई चाहिँ डाङगाङ पनि भनिँदो रहेछ। यो साउथ सिक्किममा है पर्छ। र यहाँ तपाईँलाई अब यहाँ माङखिम देखाउनेवाला छु। यहाँ के के हुनेछ सबै तपाईँहरूलाई यहाँ यो भिडियो मार्फत देखाउने छु होइन। हेर्दै गर्नुहोस् यार सबिन भ्लग्स। र यसरी नै विशेष गरी म पहिलो प्रथम चाहिँ शान्तिवाले यहाँ गाइड गर्नुहुँदैछ। ल शान्तिमा let's go है। र जाँदैछौँ हामी। यो माङखिम चाहिँ अब बनिएको त धेरै अगाडि नै हो, तपाईँलाई त्यो पनि अलिकति अहिले म यहाँबाट माङखिममै पुगेर जानकारी त्यो पनि दिनेवाला छु।
हुनसक्छ कि यो सिक्किममा दोस्रो माङखिम बनाएको हुनसक्छ।
गुड आफ्टरनुन, के गर्दैछौ?
यो केटाकेटीहरूले माङखिमको परिसरमा आज छुट्टीको आनन्द लिइरहेको छ है।
यहाँ हो यहीँ हो सबैको घर? यतै हो? कहाँ कहाँ हो? कता कता? ए हो, अनुरागको चाहिँ कता हो? अनुराग कहाँ हो भन त?
माथिको आउँदाखेरि ऊ पर देख्छ नि।
ए हो। र यहाँ चाहिँ हाम्रो अब है एउटा यहाँ पनि माङखिम छ, तपाईँलाई यहाँ मैले देखाउने प्रयास गरिरहेको छु, तपाईँले देख्न सक्नुहुनेछ होइन। र यहाँ चाहिँ अब हुन चाहिँ आज चाहिँ बन्द हो, यहाँ उभौली र उधौली साकेवामा चाहिँ यहाँ सायद यो ओपन हुन्छ जस्तो मलाई लाग्यो, खुल्ला हुन्छ जस्तो लाग्यो। त्यसै प्रकारले है सायोक साया माङखिम, यो माङखिमको नाम चाहिँ सायोक साया माङखिम हो। यहाँ जानकारी देखाउनु पर्दा चाहिँ 29/04/2018 भनेपछि यो 2018मै यो उद्घाटन गरिएको रहेछ। एकदम खानुलो छ, तपाईँहरू पनि आउनु सक्नुहुनेछ यो माङखिममा। यहाँ चाहिँ उहिलेको जस्तो यो खोप्रो, यसलाई हाम्रो राई भाषामा के पो भन्थ्यो सन्धिवा?
खोपी खोपी
खोपी, ओ सरी खोपी। खोपी। यहाँ चाहिँ अब यहाँ हाम्रो वाबुकहरू यहाँ है हाम्रो साम्तीचाहरू यहाँ राख्ने गर्थ्यो कोपाकोमाले।
दियोहरू बत्तीहरू।
हजुर हजुर हजुर।
सायुक साया माङखिम निर्माणका निम्ति सहयोग पुर्याउनु हुने व्यक्तिहरूका नामहरू यसरी राखिदिएको पनि रहेछ, प्रिन्ट गरेर तपाईँले हेर्न सक्नुहुनेछ।
र यस्तै प्रकारले होइन यो यसको चाहिँ अब डिजाइन चाहिँ एकदम वबुकमा डिजाइन गरिदिएको छ। यो चाहिँ फलामको, यो चाहिँ खप्रो चाहिँ धेरै खप्छ यस्तो प्रकारले त्यो बनाएको छ नि। हाम्रो उहिलेको अब राईको चाहिँ यस्तो हुन्थ्यो। यहाँ चाहिँ यहाँ बुट्टा पनि हुन्थ्यो, यहाँ चाहिँ बुट्टा चाहिँ बनाएको छैन, यो सिम्पल टाइपमा बनाएको रहेछ। दामी चाहिँ दामी छ है साथीभाइ होइन।
हजुर।
अब हाम्रो राईको चाहिँ दुई ताले तिन ताले चाहिँ हुन्छ हुन्छ। हाम्रो राईको चाहिँ घर चाहिँ त्यही कारणले गर्दा यसको पनि बनाउट त्यस्तैमै बनाएको छ। तपाईँहरूलाई यहाँ पनि देखाउने छु। यहाँदेखि चाहिँ उकालो जानुपर्ने हुन्छ।
यहाँ सिँढी फुटेको रहेछ हौ।
सिँढी फुटेछ। यो त यस्तैसम्म चर्केको थिएन, सायद यो जग्गा कच्चा भएर पनि हुनसक्छ नि भाइ।
दब्बे होला अलिकति, के भयो कि अलिकति डेन्जरै रहेछ यो।
यहाँ भेडा ताली पनि यहाँको उहाँको यस्तो खालको डिजाइन बनाएको रहेछ। यहाँ चाहिँ यस्तो पनि भएको रहेछ है भाइ।
हजुर,
यहाँ चाहिँ हेर्नुपर्ने रहेछ यो कति भाइ चाहिँ
मेन्टेनेन्स अलिकति लाई।
मेन्टेनेन्स। सायद हाम्रो यहाँको सामखा चाहिँ मुनि छ जस्तो लाग्यो, भित्र चाहिँ अहिलेसम्म पसेको छैन होइन सर? हामी पसेको छैन होइन सर?
हजुर हजुर।
चर्केको हेर्ने है, हेर्नुहोस् न यहाँ जुम गरेर देखाइदिनुहोस् न साथी भाइ, चर्केको रहेछ नि माङखिम,
अह हो त रहेछ। हो।
चर्किएको रहेछ यो माङखिम। होइन यस्तो भयो भने चाहिँ यो माङखिम छिटै उयो हुँदो रहेछ है। यस्तो राम्रो बनाइदिएको छ नि हो है सरकारले। अब यो चाहिँ यहाँ पनि तपाईँहरू यसो आएर है हाम्रो सारा सिक्किमेले किरावाहरू यहाँ पनि आउनु सक्नुहुनेछ है।
हो,
एकदम राम्रो माङखिम छ यो। अन्त भन्नुपर्दा चाहिँ यहाँदेखि उता चाहिँ मजुवाहरू देखिन्छ है। यहाँ चाहिँ यस्तो, यहाँ चाहिँ डिजाइन चाहिँ उहिलेको घरकै बनाइदिएको रहेछ यो चाहिँ, वायासँगै यो चाहिँ डिजाइनमा बनाइदिएको रहेछ।
काठमा हुन्थ्यो उहिले, मुढामा हुन्थ्यो नि घरको।
हजुर हजुर। यो कटुसको मुढाको खास यो डिजाइन गर्नु चाहेको छ, खोपीहरू बनाइदिएको रहेछ, सबै लग्छ। यो तालाहरू खाने अलिक देखाइदिनुहोस् न है। यो उहिलेको तालाहरू जस्तो हो नि त खास, यो चाहिँ उहिलेको खास ताला हो क्या चाहिँ। पहिला चाहिँ यस्तो थिएन नि त, यस्तो थियो। योहरू सबै नयाँ
यसलाई चाहिँ अब राईमा फक्लेक वा फक्लेक।
फक्लेको वा।
यहाँ चाहिँ अब यो माङखिममा चाहिँ ओह्रालो पनि छ है, गहिरो छ नि। आमामा, उहिलेको यहाँ ओह्रालो, तपाईँहरू पनि आउनु सक्नुहुनेछ यहाँ होइन। र तपाईँहरूलाई यहाँको जति पनि अब यो माङखिमको देखाइसकेको छु है, र हेरेर एकदम सेयर पनि गरिदिनुहोस् भन्दै आलाङ्ने भन्न चाहन्छु।